प्रधानमन्त्री केपी शर्मा ओलीको दोस्रो सत्तारोहणका क्रममा राष्ट्रिय जनता पार्टीले समर्थन जनाएको थियो। प्रधानमन्त्री ओली र राजपा बीच संविधान संशोधनको सहमति भएको थियो। तर 1.5 वर्षमा पनि संविधान संशोधन नभएको भन्दै राजपाले असन्तुष्टि मात्र जनाएन, सरकारलाई दिएको समर्थन फिर्ता पनि लियो। प्रधानमन्त्री ओलीले आवश्यकताका आधारमा मात्र संविधान संशोधन हुने बताउँदै आउनुभएको छ। अहिले मधेस केन्द्रित भनिएको राजपाले संविधान जारी भएको मितिलाई कालो दिन भन्दै आएको छ।
सरकारले बारम्बार आश्वासन दिन्छ, हामीलाई पनि आश्वासन दियो, ठिक छ हामी पुरा गर्छौँ, तर अगाडि जानुको सट्टा पछाडि फर्किरहेछ। यो सरकार दिएको सुविधाहरू जस्तो नागरिकताको कुरामा दिएको सुविधाबाट पनि पछाडि गइरहेछ। 63 सालको संविधानबाट पनि धेरै कुरा पछाडि जाने तर्खरमा छ। त्यसैले यो परिस्थितिमा मलाई लाग्छ जनदबाव बनाउन र जनताको बीचमा रहनको लागि हामी चाहिँ यो कालो दिन मनाइरहेछौँ।
अर्को दल समाजवादी पार्टी पनि संविधान संशोधनको पक्षमा छ, तर यो दल अहिले पनि सरकारमै छ। उसले चाहिँ संविधान दिवसको विरोध पनि गरेन, समर्थन पनि गरेन।
साङ्केतिक विरोधलाई चाहिँ यसलाई चाहिँ तपाईहरुले चाहिँ गौर गरेर हेर्नुहोस्, किनभने यसको फलआउट भोलि संविधान संशोधन नहुँदाको, त्यसमा सहमति नहुँदाको हकमा हामी सरकारमा रहिरहने कुनै ग्यारेन्टी पनि रहँदैन। त्यसले गर्दाखेरि यो संविधान दिवसलाई हामी कालो दिवस भनेर पनि यसकारण मनाइरहेका छैनौँ कि संशोधनको सम्भावनाको ढोकालाई हामीले अझै च्याएर बसिरहेका छौँ।
सत्तारूढ दल भने संविधानकै जगमा राजनीति गर्नेहरूले विरोध गरेको नसुहाउने तर्क गर्छ। संविधानको आधारमा बनेका प्रदेश सरकारहरूमध्ये प्रदेश नम्बर 2 को सत्तारूढ दल समाजवादी पार्टी र राजपा हुन्। यद्यपि संविधान नमान्नु औचित्यहीन भएको सत्तारूढको तर्क छ।
संविधानको विरोध गरिरहेको छ, उहाँहरू सरकारमै छ, प्रदेशमा होस् कि स्थानीय तहमा होस् कि। हामीले तिनवटा तहको सरकार बनायौँ नि, सङ्घीय सरकार बनायौँ, प्रादेशिक बनायौँ र स्थानीय सरकार बनायौँ। र यसको कोही स्थानीय तहमा भए पनि त सरकारमै छ। त्यसैले यो संविधानको चाहिँ अन्तर्गतै निर्वाचित भएर सरकारकै नेतृत्व गरिरहेको राजनीतिक दलले यो विरोध गर्नु त यो नाजायजै हो, यो कुनै पनि अर्थमा मिल्दै मिल्दैन। हाम्रै मुलुक चाहिँ त्यस्तो मुलुक हो कि त्यसो गर्न पनि छुट पाएको छ। त्यसो भएको हुनाले यो त छुट कुनै हालतमा हुन सक्दैन।
जानकारहरू संविधान संशोधनका लागि सहमति गर्ने तर कार्यान्वयन नगर्ने प्रवृत्तिले जनताको विश्वास गुमाएको बताउँछन्। संशोधन आवश्यक नभए सहमति किन भन्दै प्रश्न गर्छन्।
यसलाई धेरै अनौठो अथवा अचम्म लाग्ने चिज मान्नुपर्छ भन्ने जस्तो मलाई लाग्दैन। संविधान परिवर्तन गर्दा यदि समाजका समस्याहरू समाधान हुन्छन्, विभेदका कुराहरू अन्त हुन्छन्, विद्रोहका आवाजहरू समाप्त हुन्छन् भने परिमार्जन गर्दा, संविधान संशोधन गर्दा त ठिकै हो।
संविधानको प्रस्तावनामा मधेस आन्दोलन राख्नुपर्ने, आत्मनिर्णयको अधिकार प्रादेशिक सरकारमा निहित हुनुपर्ने, न्यायाधीश नियुक्ति समानुपातिक र समावेशी हुनुपर्ने, एकपटकलाई सेनामा मधेसी समुदायको सामूहिक प्रवेश जस्ता संशोधन प्रस्ताव रहेको छ। क्यामेरामा श्यामपुडा सैनिकका साथ टिभी जर्नलिस्ट हेमराज खड्का, काठमाडौँ।